सर्वप्रथम फेरि आज यो नगरसभाको बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी आजको यो बैठकलाई औपचारिक रूपमा सुरुवात गर्न चाहन्छु म। आजको नगरसभाको सातौँ बैठकमा बैठकको अध्यक्षता ग्रहण गरिराख्नुभएका आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण यहाँ उपस्थित सभासदज्यूहरू, खास गरी आजको यो सातौँ बैठकको कार्यसूची यहाँहरूमाझ म अब जानकारी गराउन गइरहेको छु। आजको यो सातौँ बैठकको कार्यसूची हाम्रो समय आज दिउँसो 2 बजे बस्ने भनिएको थियो, सोही अनुसार नै हामी यहाँ उपस्थित भएका छौँ। यसमा खास गरी आजको पहिलो कार्यसूची भनेको अब 76-77 को बजेट निर्णयार्थ पेश गर्ने भन्ने छ सभामा। अब हामीले यो 76-77 को बजेटलाई निर्णयका लागि अब हामीले तयार गरिसकेका छौँ। त्यो निर्णयार्थ पेश गर्नुहुन्छ नगरसभाका सभाध्यक्षज्यूले, यहाँ हजुरहरू समक्ष नगरसभा समक्ष पेश गर्नुहुन्छ। त्यसपछि नगरसभाका सभाध्यक्षज्यूले नै हामीले बनाएका यी विभिन्न भनौँ न समितिले बनाएका नियमावली, निर्देशिका र कार्यविधि तपाईँको पारित गर्ने सम्बन्ध कार्यविधि निर्णयार्थ पेश गर्ने भन्ने छ। यसमा केही नियमावली जस्तो सार्वजनिक खरिद नियमावली होइन, त्यो सार्वजनिक खरिद नियमावली अलिकति तपाईँको चाहिँ हामीले नमुना कानुन अनुसार त बनायौँ, तर यसलाई अझै यो चाहिँ मूल कानुनसँग नबाजिने गरी विज्ञको राय लिएर हामीले पास गर्नुपर्छ जस्तो लाग्छ। त्यसो भए हुनाले यो मेयर साहबले चाहिँ यहाँ पेश गर्नुहुन्छ निर्णयार्थ, यसलाई चाहिँ त्यही अनुसार चाहिँ उ गर्नु पर्ला भन्दै यो आजका यी एजेन्ट कार्यसूची उप यहाँहरूको सहभागिता रहने नै छ, म पनि यसमा सहभागी हुन्छु भन्दै कार्यसूची पेश गरिदिनु हुन श्रीमान नगर प्रमुख एवं आज नगरसभाका सभाध्यक्षज्यूलाई अनुरोध गर्दै।
सम्पूर्ण सभासदहरू, हामी पाँचौं नगरसभाको आज सातौं दिनको पहिलो सत्रमा उपस्थित भएका छौँ। हामीले 76-77 को आर्थिक बजेटमाथि थुप्रै बहस छलफलहरू एक आपसमा संशोधनको लागि पनि माग गरियो र संशोधन भएका माथि पनि चाहिँ एक आपसमा सरसल्लाह छलफलहरू भएका छन्। र अब मलाई लाग्छ यहाँ यस सन्दर्भमा निचोड आइसकेको छ। संशोधन सहित पारित भन्ने नै हो। त्यसो भएको हुनाले आएका संशोधनको लागि आएका आफ्ना विभिन्न सभासदहरूले दिनुभएका बुँदामाथि व्यापक छलफल भएर सहमति भएको छ। त्यसैको आधारमा संशोधन सहित 76-77 को बजेट पारितको लागि मैले सभा समक्ष पेश गर्दछु र 76-77 को बजेट जो संशोधन भएर आएको छ त्यो अनुरूप पास गर्नका निमित्त पेश गर्दै बजेटको संशोधन भएर आएको पक्षमा सम्पूर्ण बजेट 76-77 को आर्थिक बजेट पक्षमा हुने सभासदले हुन्छ भन्नुहोला, विपक्षमा हुने सभासदले हुन्न भन्नुहोला र असहमति हुनेले असहमति जाहेर गर्नुहोला। तटस्थ रहनेले मैले यो सभा समक्ष आर्थिक विधेयक हाम्रो 76-77 को पारितका लागि प्रस्तुत गरेको छु। मैले भनेअनुसार पारित गरिदिन सभासदहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। 76-77 को बजेट सबैलाई धन्यवाद दिन चाहन्छु। सर्वसम्मतले पारित भएको छ।
संशोधन सहित सर्वसम्मतले पारित भएको छ। धन्यवाद। अब यसपछि म सार्वजनिक खरिद नियमावली, निर्देशिका र कार्यविधि, सरसफाई कार्यविधि सरस्वती हेर्दा अझै केही संशोधन अथवा त्यसलाई सच्याउनु पर्ने अलिकति विज्ञलाई देखेर अब यहाँ फेरि फेरि बसिरहने हुँदैन। सार्वजनिक खरिद नियमावली केही अलिक स्पष्ट हुनुपर्ने, कानुन व्यवसायीलाई देखाएर अलिकति पढाएर जहाँ जहाँ सच्याउनु पर्ला। केही कुरा त्यसमा मैले के पनि देखेको छु भने खरिद गर्दा नगर प्रमुखलाई समक्ष पेश गर्नुपर्ने, देखाउनु पर्ने, बुझाउनु पर्ने अथवा दर रेटका कुराहरू छन्, यस्ता यस्ता केही छन्। त्यो अलिक कानुन व्यवसायीसँग चाहिँ स्पष्ट भएपछि मात्रै, सच्याएर मात्रै त्यसलाई पास गरेको त्यो पारित अथवा प्रमाणित हुनेछ। नभए हामी कार्यपालिकामा सर एकपटक त्यसलाई पढाउँला, त्यसपछिको कार्यपालिकामा सच्याउन कानुन व्यवसायलाई दिएर त्यो सच्याएको मात्रै अथवा संशोधन भएको मात्रै पारित भएको अहिले हामी चाहिँ सङ्केत गर्नेछौँ अथवा पारित गर्नेछौँ। त्यसैलाई मैले फेरि पनि सभा समक्ष नियमावली, निर्देशिका र कार्यविधिलाई सरस्वती कानुन व्यवसायलाई हेराएर सच्याउने बुँदाहरू केही संशोधनको लागि आएको छ। यो र कानुन व्यवसायीले गरेको भिडाएर तुलनात्मक रूपले के अरे त्यसलाई भिडाएर संशोधनसहित पारित भएको हामी आज घोषणा गर्छौँ अथवा पारित गर्छौँ। त्यसलाई संशोधन भएकै हुनेछ र त्यसलाई संशोधन भएको कपी कार्यपालिकामा आउनेछ। पारित गरिदिन मैले सभा समक्ष पारित गर्न मैले अनुरोध गरेँ। धन्यवाद। अब नियमावली, निर्देशिका, कार्यविधि पनि संशोधन सहित यो भएर आएको कार्यपालिका पेश हुनेछ। त्यसपछि त्यो पास भएको हुनेछ। पास त भयो नै, तर हामीले अब एउटा इमान्दारी हो कि अहिले नै करेक्सन गरेर यहाँ आउनु पर्थ्यो, तर चाहिँ अब यो यतिको लागि लम्ब्याउनुभन्दा त्यो करेक्सन गरेर कार्यपालिका पेश गरौँला अनि त्यसलाई के अरे पारित चाहिँ यो सभाबाट भइसक्यो। धन्यवाद सबैलाई। म पाँचौँ नगरसभाको सातौँ दिनमा 76-77 को बजेट संशोधन सहित नियमावली खरिद बिक्री ऐन खरिद बिक्री नियमावली 2076 निर्देशिका र कार्यविधि तीनवटा पास भएका छन्। सबै सभासदहरूलाई धन्यवाद दिँदै यो दुईटै 76-77 को आर्थिक विधेयक, नियमावली, निर्देशिका, खरिद बिक्री ऐन, नियमावली, निर्देशिका र कार्यविधि समेत पारित भएको पाँचौँ नगरसभाको सातौँ दिनको यो अन्तिम बैठकबाट पारित भएको घोषणा गर्दछु। सम्पूर्ण सभासदहरू अहिलेसम्म भएका जस्तो अस्तिको अन्तिम कार्यपालिकाबाट हामीले केही रिटेनिङ वाल, केही नालीहरू, केही माटो पटानका कुराहरू, केही चाहिँ मलाई लाग्छ 5, 7 वटा, 8 वटा, 9 वटा केही छन् र त्यसको कुनै निश्चित बजेट थिएन, विभिन्न शीर्षकबाट तान्ने भनेर चाहिँ हामीले पास गरेका छौँ। यो कुनै शीर्षकमा नगरसभाले पास गरिसकेको कुनै शीर्षकबाट अर्को शीर्षकमा ल्याउँदा नगरसभाबाट पास गर्ने विधि भएको हुँदा जो भइसकेको छ नगर के अरे कार्यपालिकाले जो अहिलेसम्म खर्च गरेको छ त्यस्ता रकमान्तर यसलाई समेत के अरे अहिलेसम्म भए गरेका सबै कामको रकमान्तर लगायतका सबै कामको चाहिँ यो नगरसभाबाट अनुमोदनका लागि मैले सबै सभासदहरूलाई हार्दिक अनुरोध गरेँ। धन्यवाद। अब मैले यो नगर सभा समक्ष, सभासद समक्ष एउटा कुरा महत्त्वपूर्ण कुरा चाहिँ छुटे जस्तो लागेको थियो, फेरि पनि मैले निर्णय पेस गर्दैछु।
के हो भने यहाँ पटक पटक चोरी पनि भयो। नगर प्रहरीको वार्षिक के अरे वर्ष वर्षको आर्थिक वर्षको हिसाबले अब यो असार मसान्तमा समाप्त पनि हुन्छ। त्यसो भएको हुनाले नगर प्रहरीलाई हामीले चाहिँ निरन्तरता दिन आवश्यक मैले महसुस गरेको छु। नगर प्रहरीलाई अहिले त दुईजनाको राति दुईजनाको दिउँसो ड्युटी पनि लाग्ने गरेको छ। त्यसो भएको हुनाले नगर प्रहरी खाली गर्ने भनेपछि हाम्रा यहाँका सामानहरू यो अफिस असुरक्षित हुने सम्भावना छ। यदि हामीले मसान्तमा उहाँहरूलाई अहिले भएका नगर प्रहरीहरूलाई बिदा दिने हो भने अब त्यो प्रक्रियाबाट जाँदाखेरि 15 दिन एक महिना फेरि चाहिँ खाली हुने स्थिति देखिन्छ। त्यस भएको हुनाले अहिलेको नगर प्रहरीलाई निरन्तरता दिने, अर्को वर्ष हामीले प्रक्रियाबाट चाहिँ फेरि माग गर्ने, थप्ने, के गर्ने, अर्को वर्ष जाउँला। अहिले काम कार्यरतलाई नै चाहिँ निरन्तरता दिने हो कि हस् नगर प्रहरीलाई निरन्तरता दिने।
अन्तिम बैठक हो जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ आज हामी यो नगरसभा पाँचौँ नगरसभालाई आजको यही बैठकबाटै हामी समापन गर्नेछौँ। त्यसो भएको हुनाले अब यो हामीले विविध अब यो हामीसँग अलिकति जटिलताहरू पनि छन्। यो आर्थिक वर्षको अन्तिम अन्तिम समय पनि भयो है, र नगरसभा पनि सञ्चालन गर्नुपर्ने है। अब आगामी वर्षको नयाँ नीति कार्यक्रमहरू हामीले चाहिँ निर्माण गर्नुपर्ने जुन चाहिँ यो गरिमामय हामीले घडीमा यहाँहरू सबैले चाहिँ उपस्थित भएर आफ्नो अमूल्य भूमिकालाई यहाँ हाम्रो यो कोहलपुर नगरपालिकाको समग्र विकासको लागि चाहिँ राख्नुभयो। यहाँहरूमा सर्वप्रथम म एकदम हृदयदेखि चाहिँ आभार प्रकट गर्न चाहन्छु। अब यो हाम्रो नगरसभाको पाँचौँ नगरसभाको अन्तिम बैठकमा करिब करिब अब पाँचौँ नगरसभाको समापनकै क्रममा छौँ हामी। यसैमा यो आगामी आर्थिक वर्षको बजेट, यो नगरसभा लगायतका विविध विषयमा आफ्नो केही राय मन्तव्यहरू केही छ भने राखिदिनु हुन नगरसभा सदस्य श्री निरज चलाउने ज्यूलाई यहाँ उपस्थित भएर आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वर्षाका कारणले कोहलपुर नगरपालिकामा आम जनतालाई पर्न गएको क्षति नोक्सानीप्रति दुःख व्यक्त गर्न चाहन्छु र त्यो क्षतिप्रति नगरपालिका संयमताका साथ हामी लाग्नेछौँ भन्ने कुरा म यसै सदन मार्फत जानकारी गराउन चाहन्छु। सभामुख महोदय, हामीले हाम्रा अग्रजहरूले धेरै मेहनत गरेर आफ्नो जीवनलाई योगदान बलिदान दिएर लोकतन्त्र लिएको हामीलाई थाहा छ। सभामुख महोदय, त्यो सँगसँगै सभाका सभामुख महोदयको पनि योगदान छ, किनभने हामीभन्दा धन्नै 30 वर्ष अगाडिको अनुभव छ। त्यस कारणले हामी शिरतिनको बाहुली, शिरपाँचको बाहुली तोड्दै जनताको अधिकार जनतालाई दिने, जनताभन्दा नेता कमजोर हुने शासन व्यवस्था हामीले लिएको। हामीले लोकतन्त्रमा जनताभन्दा नेता बलियोको लागि लिएको होइन। हामीले हाम्रो जीवनस्तरसँग नेपाली जनतालाई कसरी गाँच्न सकिन्छ अथवा हुँदा खानेको समुदायलाई हुने खाने कसरी बनाउन सकिन्छ भन्ने बाटोमा हामी लागेका छौँ। त्यसै कारणले त्यो बाटो, त्यो छलफल, त्यो समाधानको बाटो भनेको सभाको नगरसभा हुन्छ। नगरसभामा पनि हामीले वार्षिक बजेट सभा जो छ त्यो सभा मार्फत हामीले नीति तथा कार्यक्रम हुँदै बजेट मार्फत आम समुदायको, आम किसानको, आम विद्यार्थी, शिक्षक, अल्पसङ्ख्यक, पिछडिएको वर्ग सबै समुदायलाई सम्बोधन हुने गरी हामीले कार्यक्रम बनाउनुपर्छ। हामी त्यहाँ पुग्न जरुरी छ। त्यसै उद्देश्यले हामीले यो अभियानमा लागेका छौँ। धेरै छलफलबाट मात्रै समाधान निस्कन्छ। हामी जनप्रतिनिधि, जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधिले छलफलको विषय बनाउनु जरुरी हुन्छ। हामी कतै रबर स्ट्याम्प भएर सही कुरालाई पनि गलत र गलत कुरालाई पनि सही भन्यो भने हाम्रा अग्रजहरूले लोकतन्त्रका लागि पुर्याएको योगदानको मान्यता हुँदैन, उहाँहरूको प्रतिको मानमर्दन हुँदैन। यस कारणले पनि हाम्रो अभ्यास, हामीले गर्ने खर्च प्रणालीतर्फ, हामीले गर्ने सुशासनतर्फ र हामी कति जवाबदेही हुने भन्नेतर्फ हामीले ध्यान दिन जरुरी छ। त्यस कारणले पनि सभामुख महोदय, लामो छलफलबाट, लामो योगदानबाट, लामो अध्ययनबाट आएको कुराहरू मिठो हुन्छ। त्यसकारणले त्यसतर्फ नगरसभा अगाडि बढ्यो। हामीले हाम्रा कुराहरू राख्यौँ। स्वाभाविक रूपमा लोकतन्त्रमा अल्पमत र बहुमत हुन्छ। बहुमत प्राप्त साथीहरूले नीति र कार्यक्रम बनाउने हो। बहुमतबाट अर्को पक्षको साथीहरूले त्यसलाई सही दिशातर्फ लैजानका लागि खबरदारी गर्ने हो। यानि कि हामी सबैको साझा सवाल, साझा विषय समग्र ठाउँलाई, समग्र जनतालाई, समग्र क्षेत्रलाई कसरी समुन्नत बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ, विकासको ढाँचामा ढाल्न सकिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले हामीले धेरै छलफल गऱ्यौँ, धेरै आफ्ना कुराहरू राख्यौँ र समाधानको बाटोतर्फ हामी गएका छौँ। 100% नीति तथा कार्यक्रम ठिक छैनन्, 100% मस्यौदा बजेटका कार्यक्रमहरू ठिक छैनन्, तर पनि बहुमतका साथीहरूले पनि आफ्ना कुरा राखेर केही कुरा हामीलाई कन्भिन्स गर्नुभयो, केही कुरा हामीले उहाँहरूले कन्भिन्स गर्नुभयो। नगरसभा अध्यक्षबाट वार्ता समिति गठन भयो। त्यसले गरेको कुराहरू इमान्दारताका साथ हामीले कार्यान्वयनतर्फ गयौँ भने पनि कोहलपुर नगरपालिकाको भविष्यमाथि हामी सकारात्मक रूपले सोच्न सक्दछौँ। त्यसकारणले हामी चाहन्छौँ, हामी 5 वर्षका निमित्त आएका छौँ, हामी राजनीति गरिरहेका छौँ। हामीले कोहलपुर नगरपालिकाको सुन्दर भविष्य, नेपाली जनता कोहलपुरवासीको समृद्ध सपनाका लागि हामी लागेका छौँ। त्यसकारणले हाम्रो मनसाय र सबैको मनसाय गलत हुनु हुँदैन, छैन। त्यसकारणले वार्ताका समयमा कतिपय साथीहरूलाई पर्न गएको क्षतिप्रति पनि मैले क्षमा याचना गर्न चाहन्छु, किनभने वार्ता भनेको समय लाग्दछ, त्यहाँ धेरै विषयहरूमाथि छलफल गर्न पर्दछ। त्यसकारणले वार्ता खल्तीबाट झिकेको सेतो कागजमा सिग्नेचर गरेर दिने होइन। त्यसकारणले साथीहरूले त्यसतर्फ बुझिदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसकारणले अब हामीले हाम्रो मुलुक बनाउनका लागि, हामी दिगो विकासको लक्ष्यमा पुग्नका लागि हाम्रा आधार स्तम्भहरू के के हुन्? सुशासनमा हामी कति जवाबदेही हुने, जनताप्रति कति जवाबदेही हुने, सूचना सम्बन्धी हामी कतिको इमान्दार हुने र हामीले दिगो विकाससँग जोडिएका सरकारवाला कुराहरूलाई कतिको ध्यान दिने भन्ने कुरामा हामी दत्तचित्त भएर एक छत्र भएर गयौँ भने मात्रै कोहलपुर नगरपालिकाको विकासमा सम्भव छ। हामी यहाँ 75-80 जना छौँ। 1 लाख जनसमुदायले हामीलाई हेरिरहनु भएको छ। यिनले कस्तो खालको नीति र कार्यक्रम लिन्छ, यिनले हाम्रो भाग्य र भविष्यमाथिको रेखा कस्तो खालको कोर्दछन्, यिनले हाम्रा नीति र कार्यक्रम मार्फत जनमुखी भएर कति काम गर्दछन्, कतिको छलफल गर्दछन्, कतिको इमान्दारिताका साथ सुशासनका कुराहरू उठाउने गर्छन्, जनताका कुराहरू उठाउने गर्दछन् भन्ने कुरा हेरिरहनु भएको छ। यो सञ्चार जगतको कुरा हो। दैनिक रूपमा पत्र पत्रिका मार्फत, रेडियो मार्फत आइरहेको छ। त्यसकारणले हामी के हो भने हाम्रो यात्रा स्थानीय सरकार सञ्चालनमा ध्यान दिने, जनताका सुख दुःखका कुरासँग सम्बन्धित हुने नै हो। त्यसकारणले हामी के चाहन्छौँ भन्दा राजनीति एउटा सहमतिको दस्तावेज पनि हो। स्वाभाविक रूपले हामीले यो सदनमा हामी केही दलमा बहुदलबाट एकभन्दा दुई दलका सबै सभासदहरू छौँ। सबै सभासदहरूले आफ्ना कुराहरू राख्न पाएको छ, आफ्ना कुराहरू वडा मार्फत सिफारिस भएर आएका छन्।
त्यसकारणले स्थानीय सरकार सञ्चालनमा रबर स्ट्याम्प भएर हामी गयौँ भने हाम्रो नीति तथा कार्यक्रम प्रभाव पर्छ। त्यो प्रभावका कारणले गर्दा जनताले प्रभाव पर्छ, ठाउँलाई प्रभाव पर्छ, विकासले प्रभाव पर्छ। त्यसकारणले हामी सैद्धान्तिक छलफल, व्यवहारिक छलफल गरेर जानुको विकल्प थिएन। हामी जति बेला पनि कोहलपुर समृद्धिका लागि, यो ठाउँको विकासको लागि हामी सधैँ तयार छौँ सहयोग गर्नका लागि। र मैले भन्न चाहन्छु, आज हामी तराई मान्छे कोहलपुर नगरपालिकामा भएका प्रदेश राजधानीका कारणले गर्दा हामीसँग रहेका गौरवका ठुल्ठुला कार्यालयहरू यहाँबाट उठेर गए। हामीले विषय उठान गर्न सकेका छैनौँ, नीति तथा कार्यक्रममा राख्न सकेका छैनौँ। हामी प्रादेशिक कारणले गर्दा 5को पनि पाएक पर्ने छैनौँ, 6बाट छुटेर गयौँ, 7मा हाम्रो कल्पनै थिएन। हामी 7सँग पनि 6सँग पनि जोडिन सकेका छैनौँ। आज हाम्रो भूगोल, हाम्रो बसाइ, हाम्रो यात्रा र हामीलाई भोलि विकासको मार्गमा लैजानका लागि सहयोग पर्ने क्षेत्रसँग पनि हामीले कुरा उठाउन गर्न सकिरहेका छैनौँ। अझ पछिल्लो चरणमा कोहलपुरको विकासको गतिलाई हेर्दै कोहलपुर नगरपालिकालाई नेपालगञ्ज महानगरपालिका बनाउने लक्ष्यका साथ राज्य लागेको देख्दा हामीलाई दुःख लागिरहेको छ। त्यसकारणले त्यो पनि नीति तथा कार्यक्रम हामीले ल्याउन सकिरहेका छौँ। केही कुराहरू छुटेका छन्। हामी चाहन्छौँ, हामी नेपालगञ्ज महानगरपालिकाको प्रतिस्पर्धी होइन, हामी दुश्मन होइनौँ। हामी के चाहन्छौँ भन्दा साँच्चै यो ठाउँको विकास गर्ने हो भने एक नम्बरमा यही कोहलपुर नगरपालिकालाई स्थापित गरेर विकासको बाटोमा अगाडि बढाउनुको विकल्प छैन। यदि गर्ने नै हो भने हामीले बैजनाथ गाउँपालिका र राप्ती सोनारी गाउँपालिका, कोहलपुर नगरपालिकाको तीनवटा पालिका स्तरीयको उपमहानगरपालिका बनाएर अगाडि गयो भने हाम्रो भविष्य राम्रो हुन सक्दछ। त्यसकारणले म विनम्रतापूर्वक सभाध्यक्षलाई अनुरोध गर्न चाहन्छु, यो दुईटा कुरा महानगरपालिकासँग जोडिने कुरा र प्रदेश नम्बर 6 सम्म हामी जोडिने कुरालाई जोरदारका साथ हामीले सम्बोधन गर्न सक्यौँ, लेख्न सक्यौँ, आँट गऱ्यौँ भने मात्रै यो ठाउँको भविष्य छ। त्यसकारणले मैले त्यति भनिरहँदा कतै धेरै साथीहरूले किन भन्यो भन्ने पनि लागेको होला। मलाई विश्वास छ समृद्ध कोहलपुरको लागि हामी सैद्धान्तिक बहसभन्दा पनि व्यवहारिक बहसमा बढी लाग्नुपर्छ। कोहलपुर नगरपालिकाको नीति तथा कार्यक्रमलाई हिजोको भन्दा स्वाभाविक रूपमा आज राम्रो बनाउनु पर्दछ। आजको कार्यक्रम बनाउँदा हामीले कुन खालको योजना बनाउने भन्ने बारेमा छलफल गर्नुपर्दछ। यसकारणले हामी त्यो बाटोमा गयौँ भने मात्रै लोकतन्त्र प्राप्त गरेको, सङ्घीयतामा मुलुक गएको अनुभूति जनताले गर्न पाउनुहुनेछ। होइन भने फेरि पनि हामी शिरतिनका पाउमा दाम चढाउने, शिरपाँचका बाहुलीमा पाउ चढाउनका लागि हामी उपस्थित बढ्न हुँदैन। त्यसकारणले हामी हाम्रा जनताका लागि, हाम्रो न्यायका लागि, ठाउँको लागि हामीले खबरदारी गर्दै सबैको साझा सवाल विकासमा एकता बनाउनुको विकल्प छैन भन्ने कुरा राख्दै यो पाँचौँ नगरसभा व्यापक छलफलका साथ, अत्यन्तै छलफलका साथ, सहमति असहमतिका साथ यो जुन सम्पन्न भएको छ, म सबै सभाध्यक्ष लगायत सबैलाई मेरो तर्फबाट र मेरो दलको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र समग्रमा निर्णायक भएका कुराहरू अक्षरशः इमान जमानका साथ कार्यान्वयनमा आओस् भन्ने कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सभाध्यक्षज्यू, सभासदज्यू। उहाँले चाहिँ आफ्नो अमूल्य भनाइ राखेर जानुभयो यो पाँचौँ नगरसभाका विभिन्न गतिविधिको सवालमा। अब यसपछि म यो पाँचौँ नगरसभाको अन्तिम घडीमा म यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। यो पाँचौँ नगरसभामा आफ्नो अमूल्य भनाइ राखिदिन हुन महिला सभासदज्यूहरूको तर्फबाट सभासद श्री नारायण ओलीज्यूलाई यहाँ आफ्नो भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
बजेट तथा बजेट समेत यस सम्मानित सभाबाट हामीले पास गरिसकेका छौँ। निकै घनीभूत तरिकाले छलफल गर्दै सातौँ बैठकसम्म हामीले छलफलका लागि विभिन्न किसिमका प्रयास गरियो र सर्वसम्मत ढङ्गबाट यो सभालाई समापन गर्नको लागि जुन किसिमको जमर्को र प्रयास हाम्रा नगरसभाका सभाध्यक्षज्यूले गर्नुभयो र यो कार्यका लागि उहाँप्रति सम्पूर्ण सभासदको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले हाम्रो वार्षिक कार्यक्रम र बजेट पारित गर्दै गर्दा आज यो असारको झरी चलिरहेको छ। कोहलपुरमा विभिन्न वडाहरू डुबानमा गइरहेका छन् र हामीले यो बर्खाको झरीलाई, यो वर्षालाई त रोक्न सक्दैनौँ, तर यसबाट आउने विपत्तिलाई, त्यसका जोखिमहरूलाई न्यून गर्न सक्छौँ हामीले यदि त्यस्ता योजना र कार्यक्रम ल्यायौँ भने भन्ने लाग्छ। र विपद व्यवस्थापनको लागि हामीले अन्तर्राष्ट्रिय संस्थासँग पनि सम्बन्ध कायम गरेर यो वर्षदेखि केही काम गर्ने जमर्को गरिरहँदा आज कोहलपुर नगरपालिकाका धेरै बस्तीहरू डुबानमा छन्। यसको लागि पनि म यो सभामा यो डुबानबाट हुने ठुलो धनजनको क्षति हुन सक्ने अवस्था देखिरहेको छ। यो अवस्था नआओस् भन्नको लागि म आदरणीय यस सभाका सभामुख महोदयलाई म ध्यानाकर्षण गराउन चाहन्छु र यसको लागि पनि तुरुन्त तत्काल इमर्जेन्सी रूपमा यो कामलाई अगाडि बढाउन म अनुरोध गर्दछु। हामी आज विकास के हो, केलाई विकास भन्ने कुरामा आज हामीहरूका बिचमा तमाम जनसमुदायको बिचमा बहस चलिरहेको छ। अहिले बर्सातको समयमा हाम्रा गाउँ बस्तीहरू डुबिराखेका छन्, हामीले बनाएका पिचहरू भत्किराखेका छन्, हामीले बनाएका कलभटहरू भत्किराखेका छन्, हामीले बनाएका ड्रेनहरू पल्टिराखेका छन्। अब त्यस्तो अवस्थामा विकास के हो भन्ने कुरा छ। एकतर्फ हिलो भएको बाटो ग्राभेल गर्नु, पिच गर्नु विकास हो भन्ने मत आउँछ भने अर्कोतर्फ विकास भनेको मान्छेको क्षमतामा परिवर्तन ल्याउनु, मान्छेको सोचमा सकारात्मक परिवर्तन ल्याउनु, मान्छेको चेतनामा विकास ल्याउनु, त्यो नै विकास हो भन्ने त्यस्ता पनि मत आइरहेका छन्। र हाम्रो यहाँ सभासदज्यूहरूमा पनि यो कुरा आइरहेको छ। मैले देखिरहेको छु यो नीति तथा कार्यक्रममाथि आफ्ना सुझावहरू, आफ्ना कमेन्टहरू राख्ने क्रममा पनि हामीले यहाँको पूर्वाधार विकासलाई विशेष जोड दिइराखेका छौँ। त्यसकारणले तर पनि पूर्वाधारकै विकासमा पनि हामी किन पछाडि पर्यौँ, यसका लागि म सोच्नको लागि म अनुरोध गर्दछु। र जसरी पूर्वाधारको विकासमा हामी त्यति तल्लीन छौँ, त्यसै गरेर हाम्रो सामाजिक विकास पनि अति आवश्यक छ। हाम्रो कोहलपुर नगरपालिका तपाईँहरूलाई थाहा छ, आज 16 वर्षमै विवाह गर्न पाउनुपर्छ, बाल विवाह गर्न पाउनुपर्छ भनेर आन्दोलन गर्न जाने हाम्रो नगरपालिकाका जनताहरू पनि हुनुहुन्छ। उहाँहरूको क्षमता, उहाँहरूको चेतनाको स्तर वृद्धि गर्नका लागि पनि हामीले विशेष कार्यक्रम ल्याउनुपर्छ। नगर प्रमुख आजका सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर यहाँ नगर प्रहरीलाई निरन्तरता दिने कुराहरू उठ्यो, अहिले हामीले पास पनि गरिसक्यौँ। मलाई एउटा आश्चर्य लागेको छ, नगर प्रहरी के का लागि हुन्? हाम्रो सुरक्षालाई चुस्त गराउनको लागि नगर प्रहरी हो। उहाँहरूको काम कर्तव्य अधिकार कति छ, उहाँहरूलाई कसले कन्ट्रोलिङ गर्ने हो, कसले रेगुलेट गर्ने हो, यो कुरा उहाँहरूको चेन अफ कमान्ड के हो भन्ने कुरा चाहिँ स्पष्ट हुन जरुरी छ। मैले एउटा दृष्टान्त तपाईँहरूको बिचमा जगजाहेर गर्न चाहन्छु। अस्ति जुन कार्यालयभित्र जुन किसिमको एउटा गुन्डागर्दी शैलीमा गैर राजनीतिक तरिकाले त्यसरी एउटा पार्टीको झन्डा बोकेर कार्यालयको हाताभित्र प्रत्येक कोठा कोठामा सेवा गराएर कर्मचारी र जनप्रतिनिधिलाई गलत्याउने काम भएको छ। अहिले पनि म भन्न चाहन्छु यस सभाका सचिवज्यू र नगर प्रमुख एवं सभाध्यक्षज्यूलाई, हामीसँग सीसीटीभी फुटेज होला, हेर्नु होला। यदि त्यस्ता क्रियाकलापका लागि हाम्रा नगर प्रहरीहरूको के हो भूमिका? त्यसमा किन उहाँहरूको शून्यता, किन मौनता? उहाँहरूलाई कति पनि अधिकार छैन, केही नगर्नुहोस् भन्न पनि छैन, उहाँहरूलाई अधिकार छैन भने के का लागि नगर प्रहरी? उहाँहरूको कसले गर्छ? उहाँभन्दा उपल्लो निकाय को हो सुरक्षाको लागि? उहाँहरूले हाम्रो नगर प्रहरीको कमान्डरले हाम्रो सदस्य सचिवलाई फोन गर्नुभयो कि यहाँ कार्यालयमा केही समस्या आयो भनेर, के हो? कुनै पनि प्रतिक्रिया मैले देखेको थिएन। त्यस कारणले यदि हो भने उहाँहरू सुरक्षाका लागि हुनुहुन्छ भने कार्यालयभित्र हुल हुज्जत, दादागिरी, गुन्डागर्दी सारा कुराहरू आइपर्छन्। ती कुरालाई सामना गर्नको लागि, ती अवरोधहरूलाई हटाउनको लागि उहाँहरू स्पष्ट रूपमा तमतमार भएर बस्नुपर्छ। हाम्रो नगर प्रहरी छ कि छैन तयार, त्यो कुरा पनि हाम्रो उहाँहरूको टिओआर भित्र लेखेर त्यसलाई अगाडि बढायोस् म भन्दै आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
सचिव उहाँले आफ्नो सारहरू भनाइ राखेर जानुभयो। खास गरी यसै कोहलपुर नगरपालिकाको विकासकै लागि हामीले आफ्नो हातेमालो होइन, एक आपसमा जुन चाहिँ नङ र मासुको जस्तो सम्बन्ध राखेर हामीले अगाडि बढ्नुपर्छ भन्ने सन्देश र आफ्नो भावना आफ्नो भनाइ राखेर चाहिँ उहाँले जानुभयो। केही सीमित हाम्रो सभासदज्यूहरूले आफ्नो यो नगरसभाको भनौँ न के अरे साझा धारणालाई राख्ने हुनुभएको हुनाले उहाँलाई चाहिँ छनौट सभाध्यक्षज्यूले गर्नुभएको छ। सोही अनुसार म उहाँहरूलाई बोलाउने नै छु। सभामा आफ्नो अमूल्य भनाइ राखिदिन हुन यो पाँचौँ नगरसभाका सभासद श्री माधव रिजालज्यूलाई यहाँ समक्ष आमन्त्रण गर्छु।
आज कोहलपुर नगरपालिकामा बस्ने सम्पूर्ण नगरवासीको ध्यान यो नगरसभातिर गइरहेको अवस्था छ। तर विडम्बना यहाँभित्र हाम्रा हरकतहरू फरक ढङ्गले हामी सञ्चालन भइरहेका छौँ, हाम्रा गतिविधि त्यही ढङ्गले अगाडि बढिरहेका छन्। आज कोहलपुर नगरपालिकाका जनता तपाईँ हामीलाई 12 बजेको घाममा त्यो धुपमा लाइनबद्ध रूपमा भएर बसेर यो नगर क्षेत्रमा उम्मेदवार पनि विभिन्न दलबाट उठ्नुभएका उम्मेदवारहरूलाई तपाईँ हामीलाई जिताउनको निम्ति त्यो 12 बजे घाममा, त्यो धुपमा, त्यो जेठको महिनामा त्यसरी तपाईँ हामीलाई आफ्ना आफ्ना दलका झन्डाहरू बोकेर यो नगरको समृद्धि र विकासको निम्ति तपाईँ हामीलाई किन चुन्नुभयो भन्ने कुराको चाहिँ आज हामीले सहीसँग सन्देश प्रवाह गराउन सकेको अवस्था छ। सभामुख महोदय, ती गरिबहरू, ती विपन्न मान्छेहरू जसले यो कोहलपुर नगरपालिकाको विकासको निम्ति तपाईँ र हामीले आज यो कोहलपुर नगरपालिकाको हलमा सभासदको रूपमा भित्र आएका छन्, ती जनताको आवाजलाई, ती जनताको मूल्य र मान्यता, त्यो जनताले जुन विश्वास गरेको अभिमतलाई कुल्चिने ढङ्गबाट जुन साथीहरूले दृष्टान्त यहाँ दिन देखाउनु भयो त्यो निन्दनीय छ। म यहाँ साथीहरूलाई विनम्रता साथ भन्न चाहन्छु, म त्यस्तो वडा अध्यक्ष यो कोहलपुर नगरपालिका कार्यक्रम म आफै पास गर्छु, आर्थिक विधेयकहरू ऐनहरू म आफै पास गर्छु। म त्यस्तो वडा अध्यक्ष पछि म आफै आएर मेरो दलको मान्छे, मेरो दलका साथीहरूलाई बोलाएर मेरै कार्यालयको ढोका म आफै लगाउँछु। म कस्तो वडा अध्यक्ष, म कस्तो जनप्रतिनिधि? यो ढङ्गबाट अगाडि बढ्यो भने कोहलपुर नगरपालिका कसरी अगाडि बढ्न सक्छ? हुन सक्छन् तपाईँ हाम्रा केही कमी कमजोरी हुन सक्छन्, हुन सक्छन् त्यो कार्यक्रममा कुनै समस्या आउन सक्छ, हुन सक्छ यो नगरपालिकाभित्र हाम्रा बुझाइहरू फरक फरक दृष्टिकोणबाट आउन सक्छन्। तथापि हामीले पास गरेका योजनाहरूको विषयमा गौर गरेर सोचौँ। र यहाँनिर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले गरेका सहमतिका बुँदाहरू एक इन्ची पनि दायाँ बायाँ हुने छैनन्, एक अक्षरांश पालना गरिनेछ। तर कृपया पालना गर्ने बेलामा फेरि यस्तै खालको समस्याहरू तपाईँले ननिम्त्याइदिनु होला भन्ने कुराको अनुरोध गर्न चाहन्छु। जनताको त्यो निमुख जनता, त्यो गरिब जनता, उसको के दोष छ? तपाईँ हामीलाई जिताएर पठाउनु कुराको आज दोष हुन थाल्यो। तपाईँ हाम्रा बिचमा आफ्ना निजी स्वार्थको निम्ति तपाईँ हामी लडेर बस्ने, जनताका एजेन्डा लिएर तपाईँ हामी आज लड्नु पर्ने थियो नगरपालिकाभित्रमा। आज 14 र 15 भएका चिडेपान बस्तीको लागि बजेट कम भयो भन्ने विषयमा बोल्नु पर्थ्यो, ती मान्छेका लागि शिक्षाका लागि बजेट छुट्याउनु पर्छ भन्ने विषयमा बोल्नु पर्थ्यो। आज डुबानले ग्रस्त भइरहेको कोहलपुर नगरपालिकाभित्र नगरवासीका घरहरू ढलिरहेको अवस्था छ। विपद व्यवस्थापनतर्फ हाम्रो पैसा कम भयो भन्ने विषयमा नगरसभामा छलफल हुनु पर्थ्यो, त्यसमा हामीले बजेट राख्नुपर्छ भनेर लड्नु पर्थ्यो। तर हामी थोरै रमाइल्यौँ, थोरै हामी आफ्ना योजनाहरूको विषयमा अन्य विषयमा हामी कहीँ कतै गयौँ। यद्यपि त्यो हुँदाहुँदै पनि तपाईँ हाम्रो छलफल भयो, सहकार्यबाट आज तपाईँ हामी यो हलभित्र छौँ र हामीले आफ्ना कार्यक्रमहरूलाई सफल बनाउनको निम्ति एउटा यो नगरसभा, पाँचौँ नगरसभा समापन गरेको घडीमा यहाँहरू बिचमा हामी उभिरहेका छौँ। यसर्थ तपाईँहरू बिचमा निवेदन गर्न चाहन्छु, सभामुख महोदय, यो कोहलपुर नगरपालिकामा हामीले के के कामहरू गरेछौँ त आज जनताको मनबाट बोल्नमा तपाईँसँग अनुमति माग्न चाहन्छु। यो नगर क्षेत्रका जनताहरू भनिराख्नु भएको छ, यो स्थानीय सरकार आउनुभन्दा पहिला कोहलपुर नगरपालिकाभित्र 6वटा बाटाका टुक्राहरू पिच गरेर करिब 2 किलोमिटर मात्रै पिच थियो। सभामुख महोदय, हामी आइसकेपछि पहिलो वर्ष हामीले 5 किलोमिटर बाटो पिच गरेका छौँ। 10 किलोमिटरभन्दा बढी ग्राभल गरेका छौँ। विभिन्न कलभरहरू पुल पुलिसाहरू हामीले निर्माण गर्न सकेका छौँ। नगरवासीहरूमा एउटा उत्साह छ, एउटा उमङ्ग छ कि मेरा जनप्रतिनिधिहरू केही गर्दैछन् भन्ने कुरा पनि आइरहेको छ। सभामुख महोदय, जनताको आशा र भरोसाको केन्द्रबिन्दु कोहलपुर नगर सरकारले गरेका गतिविधि, यसले गरेका राम्रा क्रियाकलापहरूलाई हामी आफैले ओझेलमा पार्ने काम गरेर हामी जान कहाँ खोजेका छौँ। सभामुख महोदय, यसले गरेका यो नगर सरकारले गरेका फलदायी कार्यक्रमहरूलाई यहाँ बिचमा केही वाचन गरेर सुनाउने तपाईँ बिचमा अनुमति चाहन्छु। यस नगर सरकारले अहिले के लोकप्रिय कार्यक्रम सञ्चालन गर्न खोजेको छ, त्यो लोकप्रिय कार्यक्रमका बिचमा कसैले पनि चर्चा नचलाउने र केही भएका कमी कमजोरी हामीले उजागर गरेर अगाडि बढ्न थाल्यौँ। यो दुःखद कुरा छ। कोहलपुर नगरपालिकाभित्र भएका विपन्न नागरिक, सीमान्तकृत वर्ग जसले आफ्नो जग्गा बेचेर उपचार गर्न सक्दैन, जसले आफूसँग भएको पैसा र पुँजीका आधारमा उसले आफ्नो स्वास्थ्यलाई उपचार गर्न सकेको अवस्थाको बिचमा आज कोहलपुर नगरपालिकाले 1500 बराबरको अस्पताल बनाउने भनेर जुन कार्यक्रम लिएर आएको छ, यो स्वागतयोग्य छ। सभामुख महोदय, यसमा नगर सरकारलाई, सम्पूर्ण नगर सभासदहरूलाई धन्यवाद भन्न चाहन्छु। शवदाह गृहको व्यवस्थापन गरिरहेको अवस्थामा कोहलपुर नगरपालिकाको एउटा पनि शवदाह गृह नभइरहेको अवस्था र कोहलपुर नगरपालिकाले विपन्नभन्दा विपन्न मान्छेहरूको समस्यामा ध्यान पुर्याउँदै शवदाह गृहको व्यवस्थापन गरेर बजेट व्यवस्थापन गरेको छ। यो वर्ष यो सरकारका उपलब्धिमूलक कार्यक्रम भोलिका दिनमा हुनेछन् भन्ने कुराको विश्वास लिएको छु। अन्तर्राष्ट्रिय क्रिकेट मैदान, जुन क्रिकेट मैदानलाई जगतबहादुर विश्वकर्मा मन्त्रीज्यूले बजेट विनियोजन गरेर 2 करोड बजेट विनियोजन गरेर हामीले जुन कोहलपुर नगरपालिकाको भविष्यमाथि एउटा इँटा थप्ने काम गरिदिनु भएको छ। म यही यो सभाबाट सम्माननीय मन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। दुनियाँले नसोचिरहेको कुरा के त्यो कोहलपुरको गोलपार्कमा भ्युटार बन्ला, के त्यहाँको चाहिँ त्यो घन्टाघर बन्ला भनेर दुनियाँले छलफल चलाइरहँदा यो कोहलपुर नगरपालिकाको साहस गरेर 9 करोड बराबर लागतमा भ्युटार बन्न सक्छ भन्ने कुरा दृष्टान्तको साथ साहस गरेर विभिन्न अप्ठ्यारो र बावजुद बिचबाट आज कोहलपुर नगरपालिकाले भ्युटार बनाउने काम गरिरहेको छ। त्यो तपाईँ हाम्रो गौरवको विषय बन्नेछ। भोलि आज जसले त्यहाँ विरोध गर्दै हुन्छ, भोलि त्यही साथीहरू त्यहाँबाट लिफ्टमा चढेर भ्युटारको माथिल्लो तलाबाट कोहलपुर नगरपालिकाले हेर्नुहुन्छ। त्यति बेला सेल्फी खिचेर तपाईँले भन्नुहुन्छ र वा कोहलपुर नगरपालिका कति राम्रो बनायो भनेर आफ्ना साथीहरूलाई ट्याग गर्दै सेल्फी हाल्नुहुनेछ। त्यस्तो अवस्थामा कोहलपुर नगरपालिकालाई पुग्नेछ। हामी सहीसँग काम गरिरहेका छौँ। यस शर्तमा जनताको बिचमा कोहलपुर नगर सरकार स्थापित सरकारको रूपमा विकास भएर अगाडि बढिरहेको छ। कसैले ओझेलमा पार्दैमा यो सरकार ओझेलमा पर्ने कुरा छैन। त्यस कारणले चाहिँ कसैलाई पनि दुईमती नहोस्। यो नगरसभाको हलबाट सम्पूर्ण कोहलपुर नगरवासीलाई हामी यो भन्छौँ, आजसम्म कसैले मलाई यो कुरा भनिदियोस् कि कोहलपुर नगरपालिकाभित्र प्राकृतिक विपत्तिबाट न्यूनीकरण गर्नको निम्ति, त्यसलाई बचाउनको निम्ति यसलाई चाहिँ सेन्सर जोड्ने कुरा आजसम्म कसले छलफलमा यो नगरपालिकाभित्र चलायो? मलाई एकजना मान्छे देखाइदिनुहोस्, त्यस्तो मान्छे चलाउन सक्यो? आजसम्म कसैले विदेशीसँग सम्बन्ध राखेर हामी त्यो सेन्सर जोड्न सक्छौँ भन्ने कुरालाई बहस कसले यहाँ चलाइदियो? यो कोहलपुर नगर सरकारले गरेको उपलब्धि हो कि होइन? आज तपाईँको सेन्सर हामी जोड्दैछौँ। यस्ता विषयमा हामी बोल्न सक्ने या नसक्ने, हामीले हाम्रो उपलब्धिहरूलाई भन्न सकिरहेको अवस्था छैन। यस कारणले गर्दा हामी आफैले आफ्नो उपलब्धिलाई कमजोर भन्छौँ भने त्यो आफ्नो टाउकोमा आफूले बञ्चरो हान्ने काम कसैले पनि नगरौँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। पहिलो वर्ष हामी यहाँ आउँदै गर्दा वडा नम्बर 5बाट केही साथीहरू विद्युतमा पुग्नुहुन्थ्यो। मेरो टोलमा यहाँनिर चाहिँ ट्रान्सफर्मको कारणले गर्दा भोल्टेज भएन, मैले बत्ती बाल्न पाइनँ भनेर कतिपय साथीहरू नगरपालिका आउनुभयो। वडा नम्बर त्यस्तैमा 13मा त्यस्तै हालत थियो, 3मा त्यस्तै हालत थियो। यस्तै गरेर हामी यी सबै वडाहरूको समस्या समाधान गर्नको निम्ति सम्माननीय सभामुख महोदय, पहिलो वर्ष 10वटा ट्रान्सफर्मर किनेर जनताको घर दैलोमा आँगनमा लगेर टोलमा लागेर राख्ने हिम्मत कसले गर्यो? सभामुख महोदय, बाँकेमा 8वटा स्थानीय तह छन्, विद्युतका ट्रान्सफर्मर किन्न जनताको आवाजमा धेरै स्थानीय तहहरूले ती ट्रान्सफर्मर त विद्युतले किन्नुपर्छ भनेर भन्यो। त हामीले जनताको आवश्यकतालाई मध्यनजर गरेर ट्रान्सफर्मर स्थानीय सरकारले पनि किन्न सक्छ भनेर त पैसा व्यवस्थापन गरेर घर घरमा आज पङ्खाहरू नाचिरहेका छन्। सभामुख महोदय, हिजो ती पङ्खाहरू नाच्न सक्ने अवस्थामा थिएनन्, नुन खाएर बसेका कुखुरा जस्तै झोक्राएर बस्थे सिलिङमा, तर आज ती पङ्खाहरू सिलिङ सिलिङ घुमिरहेका छन्। ती घरहरूमा आज तपाईँ एसी दौडिरहेका छन्, ती काम कसले गरेको छ महोदय? यसरी नगर सरकारले गरेका उपलब्धिमाथि चाहिँ ओझेल पार्ने काम हामी कसैले पनि गरेर पनि त्यो ओझेल पर्ने स्थितिमा छैन सभा महोदय। यस नाताले यो सम्मानित सदनलाई, यो सम्मानित सभालाई, सम्पूर्ण सभासदहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जनताका छोराछोरी सानो ब्याग लिएर एउटा हरियो सर्ट र एउटा निलो कमिजमा स्कुलमा गइरहँदा धनाढ्यका छोराछोरीहरू गाडी रोकेर बसभित्र गएर स्कुल पढ्ने, एसी लगाएको कोठामा बस्ने व्यवस्था भइरहँदा आज गरिब मान्छेहरूले पैसाका कारणले गर्दा शिक्षाबाट वञ्चित भएको अवस्थाभित्र त्यो कुरोलाई उन्मूलन गर्दै 8 कक्षासम्म निःशुल्क शिक्षाको यो कार्यक्रम स्थानीय सरकारले ल्यायो। यो अत्यन्तै सराहनीय छ, यो जनताको पक्षमा छ सभामुख महोदय। यस नाताले पनि सम्पूर्ण नगर स्थानीय सरकारलाई, यस सरकारलाई जनताको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। कोहलपुर नगरपालिकाको विकास के भयो, कोहलपुर नगरपालिकामा के बन्यो, कतिपय साथीहरूलाई म देखिरहेको छु। स्थानीय जनप्रतिनिधि हामी आफैले फोटो खिचिरहेका छौँ अनि भन्दैछौँ स्थानीय निकायको ध्यान जाओस्, यहाँ बाढी गइरहेको छ, कसलाई सुनाइरहेको अवस्था हो? हामी के हौँ, हाम्रो जिम्मेवारी के हो भन्ने कुरा पनि सम्पूर्ण सभासद मित्रहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरूले चाहिँ गौर गरिदिनु पर्यो। यो नगरपालिका बनाउनमा वडा सदस्यको त्यत्तिकै भूमिका, जनप्रतिनिधि वडा अध्यक्षको त्यत्तिकै भूमिका र नगर प्रमुख र उपप्रमुखज्यूलाई यी सबै सम्पूर्ण सभासद साथीहरूले सहयोग गरेर मात्रै यो कोहलपुर नगरपालिकाको समृद्धि हुन सक्ने, यसको विकास हुन सक्ने भएको कारणले गर्दा हामीले फोटो खिचेर नगरपालिकाको ध्यान जाओस् भनेर भन्नुपर्ने जरुरी छैन। सभामुख महोदय, हामी सब साथीहरू आफ्नो आफ्नो स्थानमा तगेर पुगेर त्यहाँ जनताकै समस्याहरू समाधान गर्नपट्टि लाग्नुपर्छ र त्यस विषयमा आज यो पानी परेर यस्तो समस्यामा भएको अवस्थामा विभिन्न ठाउँहरूमा डुबान भइरहेको अवस्था छ। सभामुख महोदय, तत्काल जेसिबीको व्यवस्थापन गरी ती विपन्न मान्छेहरू जो डुबानमा पर्नुभएको छ उहाँहरूलाई राहत उपलब्ध गराउनको निम्ति कोहलपुर नगर सरकार आफ्नो तयारीमा रहेर जनताको समस्या समाधान गर्नपट्टि लागोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। हामीले करिब प्रदेश सरकारबाट 15 करोड बराबरको बजेट हामीले भित्राएका रहेछौँ। त्यस बजेटमध्ये दुःखलाग्दो कुरा छ सभामुख महोदय, एउटा बजेट थियो कोहलपुर नगरपालिका वडा नम्बर 11 देखि कोहलपुर नगरपालिका 5 र 6 जोड्ने बाटो। साथीहरूलाई के कुराको कमी भइरहेको छ भन्नुहोस्। तपाईँका समस्या समाधान गर्ने जिम्मा यो नगर सरकारको हो, तपाईँलाई आवश्यक पर्ने बजेटको व्यवस्थापन गर्ने नगर सरकारको हो। तपाईँ कुनै कुराको कमी कमजोरी नगर सरकारले गरे जस्तो मलाई लाग्दैन। बाँकामा 8वटा स्थानीय तह छन्, मलाई भन्नुहोस् 8वटा स्थानीय तहमध्ये सबै विकास समितिमा रहेको योजना शाखाका सबै साथीहरूलाई बाइकको व्यवस्थापन कुन सरकारले गरेको छ? आवासीय व्यवस्थापनको कुरामा प्रमुख प्रशासक अधिकृत, लेखाधिकृत लगायतका अन्य साथीहरूले आवासको व्यवस्थापन हामीले गरेका हौँ कि होइन? तपाईँलाई के कुराको समस्या परेको छ? तपाईँले बजेट फ्रिज गर्ने कामहरू यहाँ नगरपालिकाबाट कर्मचारी साथीहरू भयो। मैले प्रमुख प्रशासक अधिकृतलाई अनुरोध गर्न चाहन्छु, तत्कालीन अवस्थामा प्रेम प्रसाद देवकोटा हाम्रो माझ हुनुहुन्थ्यो। हामी सबै कुरा तपाईँको बिचमा तपाईँका फाइल कोट्याउन सक्दैनौँ। हामी नीति बनाउँछौँ, कार्यक्रम बनाउँछौँ, बजेटको व्यवस्थापन गर्छौँ। त्यसको कारणको पाटो यो अफिसमा बस्ने कोहलपुर नगरपालिकामा बस्ने सम्पूर्ण कर्मचारी साथीहरूको भएको हुनाले त्यो बजेटको क्षतिपूर्तिको व्यवस्थापन कसले गर्ने हो? त्यो बजेट किन जनताको बिचबाट आज चाहिँ फिर्ता भएर गयो सभामुख महोदय? त्यस्ता विषयमा पनि समीक्षा र चर्चा चलाउनुपर्छ। यसरी जनप्रतिनिधिलाई अपमान हुने गरी जो नगर सरकारको काममा अवरोध पुर्याउने गरी नगर सरकारलाई फेलियर बनाउनु गरेर कसैले यो नगरपालिकाको भवनभित्र बसेर योजना बनाउँछ सोध्छ पनि कृपया तपाईँको त्यो गल्ती हुनेछ, त्यस्ता कुरा नसोध्नु होला। कृपया म तपाईँलाई भन्दैछु यो मञ्चबाट, त्यस्ता कुराहरू नगर्नु होला। हामीले यो नगरपालिकाभित्र बस्ने सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँ भएका सम्पूर्ण जनप्रतिनिधिहरूको यो एउटा घरको थलोको रूपमा यहाँ भएका सम्पूर्ण कर्मचारीहरूलाई हामीले आफ्नो परिवारको रूपमा बुझेका छौँ। तपाईँले ल्याएका सबै कार्यक्रमहरू हुबहु राखिएको छ, चालुतर्फको खर्च पनि हामीले हेरिरहेका छौँ। कति बजेटहरू यसमा थियो थिएन भने हामीले बजेट माग्यौँ, त्यो आउन सकेन। तर अबको चालुतर्फको बजेट खर्चको कार्यान्वयनतिर जाँदाखेरि सोधिदिनु होला, गौर गरिदिनु होला। अब पहिला जसरी चाहिँ अब यो चालुतर्फको बजेटलाई चलाउन पाइँदैन, अब त्यो ढङ्गले हामी जान सक्दैनौँ। मैले सुनिरहेको छु कोहलपुर नगरपालिकाभित्र भएका कर्मचारी मित्रहरूले खर्चमा के के कुराहरू बिल ल्याउनु भएको छ, पेस गर्नुभएको छ, त्यसलाई खर्च गर्नुभएको छ भन्ने विषयमा ती सुन्दा सुन्दै पनि कतिपय कमी कमजोरी हुन सक्छन् भने हामीले धेरै कुरा उठाएका छैनौँ। अब त्यस्ता विषयमा पनि सम्मानित सभामा यो कुरा मैले राख्दै आगामी दिनमा कसैले पनि त्यस्तो कामहरू नगरोस् भन्ने कुराको जानकारी गराउन चाहन्छु। र यहाँ सङ्घीय सांसद महेश्वर गहतराज अथकज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने उहाँले हामीलाई करिब 1.5 करोड बराबरको बजेट यस कोहलपुर नगरपालिकामा चाहिँ दिएर कोहलपुर नगरपालिकाको विकासमा चाहिँ सहयोग गर्नुभएको छ। धेरै धेरै उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। समग्रमा हामी अहिले कोहलपुर नगरपालिकाका आधारभूत कुराहरूको जग बसाल्दै ती कुराहरूको व्यवस्थापन गर्दै कोहलपुर नगरपालिकाको विकास अब अगाडि बढ्यो। अब कुनै पनि मानेमा कोहलपुर नगरपालिकाको विकास रोकिँदैन भन्ने सन्देशको साथ यो नगरसभा सम्पन्न गराउनका लागि सम्पूर्ण सहयोग गर्ने सम्पूर्ण सभासद मित्रहरूलाई धन्यवाद दिँदै यो नगरसभाको यो पाँचौँ नगरसभाले तय गर्ने कार्यक्रमले विपन्नभन्दा विपन्न गरिब जनताको मन मनमा बस्न सफल हुनेछ र पुँजीपति सम्पन्न उद्योगीहरूलाई पनि आत्मसम्मानको चाहिँ यसले आत्मसम्मान दिनेछ भन्ने कुराको यो अपेक्षा गर्दै पाँचौँ नगरसभा समापनको घडीमा यसलाई सफल बनाउनको निम्ति लाग्नुहुने सम्पूर्ण सभासद मित्रहरू, सम्माननीय सभामुख, उपसभामुख, उपाध्यक्षज्यू, सचिव सम्पूर्णलाई अनुरोध गर्दै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
ज्यू, उहाँले आफ्नो सारगर्भित भनाइ राखेर जानुभयो। कोहलपुर नगरपालिकाको समृद्धि र विकासको लागि हामी हातेमालो गरेर के गर्न सकिन्छ, के गर्न सकिँदैन, कस्ता कामहरू गर्ने होइन, के खालका कस्ता खालका नीति योजना कार्यक्रमहरू तय गर्ने, कसरी समयमै कार्य सम्पादन गर्नेतर्फ अग्रसर रहने, यहाँहरू यसमा सबैको भूमिका उत्तिकै छ। लगायत विकास र समृद्धिसँग र तपाईँको चाहिँ यहाँको नगरपालिकाको समग्र शासकीय प्रणालीमा सुधारको सन्दर्भमा पनि उहाँले चाहिँ केही आफ्नो कुराहरू राखेर जानुभयो। अब ढिलो नगरिकन नगर सभाध्यक्षको आज्ञाले म चाहिँ यो पाँचौँ नगरसभामा आफ्नो अमूल्य विचार भनाइ राखिदिनु हुन पाँचौँ नगरसभाका उपाध्यक्षज्यू श्री सन्जु कुमारी थारूज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
आर्थिक वर्ष 2076-77 को बजेट तथा नीति तथा कार्यक्रम पेश गत असार 10 गतेदेखि यो सभा सुरु भएको आज अन्तिम दिन 24 गतेसम्म नगरसभा चल्दै गर्दाखेरि व्यापक रूपमा छलफल भएको पाइएको छ। कोहलपुर नगरपालिका 90,000 भन्दा बढी जनसङ्ख्या रहेको नगरपालिका प्रदेश नम्बर 5 को एउटा विकासको उचाइमा अगाडि बढेको नगरपालिका, सुदूर पश्चिमाञ्चल सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार, कर्णाली प्रदेशको प्रवेशद्वारको रूपमा रहेको कोहलपुर नगरपालिकामा आज हामी सबै नगर प्रमुख, उप प्रमुख, वडाध्यक्ष, वडा सदस्य सबै हामी हिजोको दिनमा आफ्नो एजेन्डा लिएर, आफ्नो घोषणापत्र लिएर आज हामी कोहलपुर नगरपालिकाको सरकारमा छौँ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार, नेपालको वर्तमान संविधानले तिनै तहको सरकारको परिकल्पना गर्दै गर्दाखेरि तिनै तहको सरकारलाई राज्य शक्तिको प्रयोग गर्न सक्ने अधिकार दिएको छ। हामी काम गर्दै गर्दाखेरि, योजना बनाउँदै गर्दाखेरि, नीति बनाउँदै गर्दाखेरि आफ्नो कानुन बनाएर आफै कार्यान्वयन गर्ने चरणमा छौँ। आज कोहलपुर नगरपालिकाको पाँचौँ नगरसभामा मैले हेरिरहेको छु, देखिरहेको छु, हामी साझा एजेन्डामा नगएर कुनै व्यक्ति विशेष, कुनै दल विशेषको एजेन्डामा रहेर हामी नगरसभामा एउटा जुन अवस्था हुनुपर्ने, जुन सौहार्दपूर्ण वातावरणमा हुनुपर्ने यो नगरसभा त्यो अवस्थामा नभएको देखिएको छ। म सम्पूर्ण नगरसभाका सदस्य सभासदज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया हामी यो कोहलपुर नगरपालिका बनाउनतिर लागौँ। कोहलपुर नगरपालिकालाई कसरी अगाडि बढाउन सकिन्छ, कोहलपुर नगरपालिकालाई आगामी 5 वर्षसम्म कसरी समृद्ध बनाउन सकिन्छ, विकासको क्षेत्रमा कसरी चिनाउन सकिन्छ, त्यतातिर हामी लागौँ। स्थानीय सरकारले व्यवस्था गरेको 6वटा विषयगत समितिहरू छन्। 6वटा विषयगत समितिहरूको कामहरू अहिले असारसम्म पनि किन चलिरहेको छ, त्यसको समीक्षा हामी गर्ने कि नगर्ने, त्योतिर हामी नगएको मैले पाइरहेको छु। म तपाईँहरू सबैले आग्रह गर्न चाहन्छु साथीहरू, हामी 5 वर्षको लागि आएका हौँ, 5 वर्षसम्म मात्रै हाम्रो कलम चल्ने हो। त्यसैले उपलब्धिमूलक काममा कलम चलाउँ, उपलब्धिमूलक योजनामा बहस गरौँ, उपलब्धिमूलक विकासमा सङ्घर्ष गरौँ। हामी कोहलपुर नगरपालिकाको पाँचौँ वर्षमा आइसक्दाखेरि प्रथम नगरसभा, तेस्रो नगरसभामा पेश भएको नीति तथा कार्यक्रमहरू कति कार्यान्वयन भएको छ त्यसको समीक्षा हामीले कहिले गर्ने? कार्यपालिकाको 25 जना गरेर त हुँदैन, त्यसको समीक्षा गर्ने कि नगर्ने, त्यतातिर म आग्रह गर्न चाहन्छु। कोहलपुर नगरपालिकाले अहिले आर्थिक वर्ष 76-77 को जुन बजेट तथा नीतिका कार्यक्रमहरू प्रस्तुत गरेको छ, धेरै छलफलको बावजुद पनि सहमति भएको छ र त्यो सहमति म पुनः पनि सम्माननीय सभाध्यक्षज्यूसँग आग्रह गर्न चाहन्छु, त्यो छलफलमा भएको सहमति अनुसार राजपत्रमा हुबहु लिपिबद्ध हुनुपर्छ। प्रथम नगरसभामा, तेस्रो नगरसभामा भएको नीति तथा कार्यक्रम हामी अहिले पनि हेरिरहेको छौँ। जुन छलफल, जुन सहमति भएको थियो त्यो देखिएको अवस्था छैन। लक्षित वर्गको कार्यक्रमहरू अहिले पनि कुनै लक्षित वर्गको कार्यक्रमहरू लाखौँको, 10 लाखौँको कार्यक्रमहरू सञ्चालन भइरहेको छ भने कुनै लक्षित वर्गका कार्यक्रमहरू अहिले बजेट छैन भने रोकिरहेको अवस्था छ। राजस्व परामर्शको कुरा गर्नु पर्दाखेरि राजस्व परामर्श पनि, राजस्व परामर्श समितिले जुन आयको प्रक्षेपण गरेको छ, आयका नीति तथा दर दायराहरू बनाएको छ, त्यसको कार्यान्वयन भएको छ कि छैन, त्यो राजस्वहरू पूर्ण रूपले कार्यान्वयन भएको छ कि छैन, त्यतातिर पनि सबैको ध्यान जान म ध्यान केन्द्रित गर्न चाहन्छु। अहिले पनि स्थानीय सरकार सञ्चालन ऐनमा छुट्टा छुट्टै सबैको अधिकार छ। वडाध्यक्षको छुट्टै छ, वडा सदस्यको छुट्टै छ, उपप्रमुखको छुट्टै छ, नगर प्रमुखको छुट्टै छ। धेरै अधिकार सम्पन्न हामी छौँ। हामी विधि पद्धति ऐन कानुनमा छौँ कि छैनौँ? जसरी नीति तथा कार्यक्रम बजेट आएको छ, ती चरणहरू पार गरेर आएको छ कि छैन, त्यो हामी कहिल्यै छलफल गरेनौँ सभासद साथीहरू। त्यसैले अब हामीसँग काम गर्ने समय भनेको 3 वर्ष मात्रै छ। 3 वर्षको अवधिमा हामी उपलब्धिमूलक काम गरौँ, कोहलपुर नगरपालिकाले समृद्ध बनाउनेतर्फ काम गरौँ। म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, स्थानीय सरकार भनेको हामी सबैको सरकार हो। स्थानीय सरकारमा कुनै पक्ष कुनै विपक्ष हुँदैन, तर पक्ष विपक्ष नरहँदाखेरि सबैको भावना, सबैको मर्म, सबैको आवाज समेट्ने कि नसमेट्ने बहुमत हुन्छ। लोकतान्त्रिक प्रणालीमा हामी बहुमतले गरेको निर्णयले मान्नुपर्छ र स्वीकार्नु पनि पर्छ। तर ती बहुमतले निर्णय गर्दा गर्दाखेरि कतिको जनमुखी छ, कतिको जनतामुखी छ, हामी त्यसमा पनि ध्यान केन्द्रित गर्न आवश्यक छ। सभामुख सभाध्यक्ष महोदय, आजभन्दा मैले केही दिन अगाडि मैले सभामुख महोदयले मैले उपप्रमुखको संयोजकत्वमा गठित समितिहरूको प्रतिवेदन मैले बुझाइसकेको थिएँ। बजार अनुगमन समितिको प्रतिवेदन, न्यायिक समितिको प्रतिवेदन र योजना अनुगमनको समितिको प्रतिवेदन, ती प्रतिवेदनहरू पक्कै पनि अनुमोदन भइसक्यो होला। मैले आफ्नो केही काम विशेषले गर्दा केही दिन सभामा उपस्थित हुन सकेन, केही समय उपस्थित हुन सकेन भनेर मैले त्यो अपेक्षा गरेको थिएँ, तर भएको रहेछ छैन। म ती समितिका प्रतिवेदनहरू सरसर्ती रूपमा भन्न चाहन्छु। न्यायिक समितिको प्रतिवेदन स्थानीय सरकार सञ्चालन ऐनले र नेपालको संविधानले व्यवस्था गरे अनुसार प्रत्येक स्थानीय तहमा एउटा न्यायिक समिति हुन्छ र ती न्यायिक समितिको छुट्टै क्षेत्राधिकार हुन्छ। ती क्षेत्राधिकारभित्र रहेर आफ्नो न्याय निरूपण गर्ने, न्यायिक कार्यहरू गर्ने र न्यायलाई कसरी प्रभावकारी ढङ्गले कसरी बनाउन सकिन्छ त्यो कार्यहरू पनि गर्ने अधिकार रहेको छ। अहिले न्यायिक समितिले 15वटा वार्डमा वडा मेलमिलाप केन्द्र गठन गरिसकेको छ, 2वटा वार्ड बाहेक। तर दुईवटा वार्डमा पनि गठन गर्न खोज्दाखेरि गठन हुन नसकेको अवस्था छ र बाँकी सबै वडामा वडा मेलमिलाप केन्द्र गठन भइसकेपछि जम्माजम्मी न्यायिक समितिको विवादहरू मेलमिलापकै माध्यमबाट अहिलेसम्म निरूपण भइरहेको छ। न्यायिक समितिले जुन केही क्षेत्रभित्र रहेर केही मुद्दामा रहेर निर्णय गर्नुपर्ने अधिकार थियो, त्यसले पनि अलिकति कसरी जनताहरूलाई न्यायको क्षेत्रमा पहुँच बनाउन सकिन्छ, सबै जनतालाई न्यायको क्षेत्रमा सहज र सरल तरिकाले पुर्याउन सकिन्छ भनेर धेरैजसो मुद्दाहरू मेलमिलापको माध्यमबाट मिलाएको म यहाँहरू सबैले जानकारी गराउन चाहन्छु। बाँके जिल्लामा 8वटा स्थानीय तहमध्ये कोहलपुर नगरपालिकाले बजार अनुगमनको कार्यलाई तीव्र र व्यवस्थित बनाएको म जानकारी गराउन चाहन्छु। 8वटा स्थानीय तहमा कोहलपुर नगरपालिकाले सक्रिय काम गरिरहेको म यहाँहरू सबैलाई जानकारी गराउँदछु। यस अर्थमा पनि हामी भन्न सक्छौँ कि कोहलपुर नगरपालिका कहाँ गइरहेको छ, कहाँसम्म पुगिरहेको छ भनेर। योजना अनुगमनको कार्यहरू पनि भइरहेको छ। योजना अनुगमन गर्दै गर्दाखेरि मैले अघि पनि भनिसकेको छु, असारसम्म किन योजनाहरू अहिले पनि सम्झौता हुँदैछन् र असारसम्म किन योजनाहरू अहिले पनि कार्यान्वयन भइरहेको छन्? 11 महिनाभित्र हामीले किन गर्न सकेनौँ? पूर्वाधार मात्रै नभएर विषयगत लक्षित वर्गका कार्यक्रमहरू पनि किन हुन सकेनन्? त्यसतिर पनि हामी सबैको ध्यान जाओस्। सबै समितिका, सबै वडा अध्यक्षका, सबै वडा सदस्यका सबैको ध्यान जाओस्। म त्यतातिर पनि ध्यान केन्द्रित गराउन चाहन्छु। आर्थिक वर्षको 76-77 को बजेट र नीति कार्यक्रमहरू पेश गर्दै गर्दाखेरि आज हामी एकदमै घनीभूत तरिकाले छलफल गर्दै गर्दाखेरि आज हामी सहमतिमा, समन्वयमा पाँचौँ नगरसभाको समापनको क्रममा छौँ। यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ, किनभने छलफलबाट नै कुरा टुङ्गिने हुन्छ, छलफलबाट नै राम्रो कुरा आउन सक्छ र छलफलबाटै कुराको निचोडसम्म पुग्न सकिन्छ। त्यसैले आजको दिनसम्म तपाईहरू सबैलाई जुन सहकार्य, जुन छलफल, जुन सहमतिमा तपाईहरू सबैजना भाग लिइदिनुभयो, त्यसको लागि मैले विशेष धन्यवाद ज्ञापन गर्दै आज यस पाँचौँ नगरसभाको समापनको क्रममा आफ्नो भनाइ अन्त गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद यस पाँचौँ नगरसभाका उपाध्यक्षज्यू। यहाँले कोहलपुर नगरपालिकाको विकासको सन्दर्भमा, विकासका आयामको सन्दर्भमा, सङ्घीयताको सन्दर्भमा, सरकारको सन्दर्भमा अब धेरै कुराहरू राखेर जानुभयो। अब करिब करिब हामी यो पाँचौँ नगरसभाको अन्तिम घडीमा आइपुगेका छौँ। आज करिब करिब हामीले असार 10 गते बसेको नगरसभाको पहिलो बैठक, पाँचौँ नगरसभाको पहिलो बैठक असार 24 गतेसम्म आइपुग्दा हामी समापनको क्रममा छौँ। त्यसो भइराख्दाखेरि करिब करिब यो हाम्रो कोहलपुर नगरपालिकाको नगरसभाले विभिन्न असहमतिका बावजुद राजनीतिक एक किसिमको सहमति कायम गरेर आगामी वर्षको बजेटलाई पास गरेको पनि छ। त्यसो हुँदाखेरि पछि आउने जटिलताहरू सम्भवतः अहिले नै टुङ्गे होला जस्तो लाग्छ मलाई। कार्यान्वयनको दौरानमा आउने केही जटिलताहरू अहिले नै समाधान भएको मैले अनुभूति गरिरहेको छु। र समग्रमा भन्ने हो भने विकास र समृद्धिको यात्रा जहाँसम्म राजनीतिक प्रतिबद्धता र प्रशासनिक कटिबद्धता आवश्यक पर्छ, त्यसो भए हुनाले राजनीतिक तह अर्थात् सरकार कार्यकारीले तपाईँको कानुन बनाउने, नीति नियम बनाउने त त्यसको कार्यान्वयन कर्मचारी तन्त्र ब्युरोक्रेसीले गर्ने भएको हुनाले असल र राम्रा नीति र त्यसको सफल कार्यान्वयन भयो भने अवश्य पनि हाम्रो कुनै पनि स्थानीय सरकार कुनै पनि ठाउँको समग्र विकासको यो चाहिँ एकदमै सुनौलो रूप परिवर्तन हुनसक्छ भन्ने लाग्छ। अब यो पाँचौँ नगरसभाको अन्तिम क्षणमा आफ्नो मन भनाइसहित पाँचौँ नगरसभामा आफ्नो अमूल्य भनाइसहित मन्तव्यसहित यो नगरसभालाई समापन गरिदिनु हुन यस पाँचौँ नगरसभाका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि पाँचौँ नगरसभाको सचिवको हैसियतले मेरो भनाइ अन्त्य गर्दै उहाँलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
आज हामी कोहलपुर नगरपालिकाको पाँचौँ नगरसभाको सातौँ दिनको अन्तिम सभाको अन्तिम क्षणमा छौँ। यस अवस्थामा आज हामी यहाँ उपस्थित सम्पूर्ण आदरणीय सभासदजीहरू, पत्रकार बन्धुहरू, कर्मचारी मित्रहरू, यस पाँचौँ नगरसभाको अन्तिम चरणमा आउँदा सभासदहरूले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। बहस छलफल प्रजातान्त्रिक परिपाटीमा हुनुपर्दछ, भएको छ। यसलाई कसैले पनि अन्यथा लिनु हुँदैन भन्ने मलाई लाग्दछ। र बहस छलफल, सुझाव, सल्लाह, अन्तिममा सहमति नै यसको निचोड अथवा कार्यान्वयन गर्ने एउटा बाटो हो। त्यसो भएको हुँदा धेरै साथीहरूले धेरै कुराहरू बोल्नु भएको छ, म धेरै बोल्न चाहँदैन। थोरै एउटा छुटेछ, फेरि पनि म सम्पूर्ण सभासदहरूलाई एउटा प्रस्ताव नै फेरि राख्न गइरहेको छु। एकछिन सभासदहरू, एकछिन एउटा महत्त्वपूर्ण आएको छ। यस नगर सभाबाट प्रस्तावित गरेको बजेट भन्दा अथवा योजना भन्दा फरक बिचमा कुनै योजना आइदियो, कुनै बजेट आइदियो भने त्यो अख्तियारी अथवा यो हाम्रो नगरसभाले पास गरेको भने यो भित्र पार्नका निमित्त अख्तियारी यो सभाले अख्तियारी कार्यपालिकालाई अथवा नगरलाई दिनुपर्ने हुन्छ। त्यसो भएको हुँदा हाम्रो नगरसभाले पनि हामीले कुनै योजना ल्याएनौँ, कुनै बजेट पनि चाहिँ अन्य त्यस्तो विशेष कुनै खाले बजेट पनि भएन। त्यस्तो विशेष बजेट कुनै आयो, योजना कुनै आयो भनेपछि त्यसलाई सञ्चालन गर्ने अख्तियारी पनि हामीले पाउनुपर्ने हुन्छ। किन भनेपछि नगरसभाले गर्ने भनेर भनेपछि नगरसभा त एकैचोटि हिउँदे नगरसभा हामी बस्न जान्छौँ र यी बिचमा हुँदैन। त्यसो भएको हुनाले बिचमा कुनै त्यस्तो योजना आउँदा सञ्चालन गर्ने अख्तियारी हामीले पाउनुपर्ने हुन्छ। त्यो अख्तियारीको निमित्त फेरि पनि यो एउटा छुटेकै रहेछ, सम्झिएर फेरि पनि राखिएको छ सम्पूर्ण सभासद समक्ष। यो अख्तियारीका लागि मैले सभासद समक्ष यो प्रस्ताव प्रस्तुत गरेको छु। समर्थनका लागि अथवा पारित गरिदिनका लागि मैले अनुरोध गरेँ। धन्यवाद। अब र हामीले आफ्ना कार्यक्रमहरू पाँचौँ नगर सभाका कार्यक्रमलाई अन्त्य गर्दै गर्दा बर्सातले पनि जोड जुलुमका साथ अथवा बर्सात भइरहेको छ, हिजोभन्दा आज, आजभन्दा भोलि यो साउन भदौमा डुबानमा पर्ने ठुलो बाढी हुने भन्दा पनि अहिलेको बर्सातले सुरुवातदेखि त्यो लक्षण देखाएको छ कि कोहलपुर नगरपालिका उच्चो छ, तर यही कोहलपुर नगरपालिका डुबानमा पर्ने बडो आश्चर्यको कुरो। यो भू बनावट नै कस्तो छ भनेपछि उच्चो भए पनि खाल्टा र खुल्टी छ। हिजो परम्परादेखि बग्दै आएको पानीको चाहिँ जुन सतह हो, बग्ने सतह हो, त्यसमा चाहिँ मान्छेले हिउँदको महिनामा जग्गा खरिद गर्ने, त्यहाँ चाहिँ घर बनाउँदै गर्दा बसाइको चाप बढ्दै गर्दा आज ती नालाहरूका यी बर्सातमा आएको पानीको बहाव रोकिन जाँदा हामी डुबानमा परिरहेका छौँ। यो कसैलाई ध्यान छैन। यो डुबानै भएको क्षेत्र हुँदै होइन, यदा कदा कतै कतै मात्रै हो, तर हाम्रो डुबान क्षेत्र होइन। हामी धेरै नेपालगञ्जको तुलनामा हामी धेरै माथि छौँ, उच्चोमा छौँ, अग्लोमा छौँ।
तर चाहिँ यहीँ डुबान भइरहेछ, कतै दुई घर, कतै चार घर, कतै एउटा टोला नै यस्तो स्थिति छ। यो स्थितिलाई सामना गर्नका निमित्त तपाईँ हामी अब एकदमै चिन्तित भएर त्यहाँ वडा अध्यक्ष, सदस्य, मेयर, उपमेयर सबै लाग्नुपर्ने स्थिति जन्मिएको छ। अब कतै डुबान पर्यो, बजेटै चाहियो, बजेटै चाहिँदैन। त्यो टोलका जनता मिलेर कहाँबाट पानी निक्लिन्छ त्यहाँबाट काटिदिने। बर्खामा जनतालाई के अरे जनताको घर बचाउनु पर्यो, जनता बचाउनु पर्यो। भोलि हुने कुरा, त्यो योजनालाई सञ्चालन गर्ने कुरा, त्यसलाई पक्की गर्ने कुरा, बजेट खर्च त्यसमा गर्ने कुरा भोलि गरौँला। तर बर्सात भइसकेपछि बजेट खोज्न जाने होइन, त्यही जनतालाई उपस्थित गराउने, भेला गराउने, कहाँनिरबाट निक्लिन्छ त्यहीँबाट चाहिँ फोडेर पानीको निकास दिने, जनताको घर, जनताहरूलाई बचाउनेतर्फ हामीले चाहिँ ध्यान दिनुपर्छ। दौडिएर नगरपालिका आउने अनि बजेटै तेर्स्याउने, यसो गऱ्यौँ भनेपछि हामी कहिले पनि सफल हुँदैनौँ। त्यसकारण चाहिँ जहाँ जस्तो अवस्थामा छ, कहाँनिरबाट कसरी पानी जान्छ त्यसलाई त्यही जनता चाहिँ त्यही टोलका जनताहरूलाई उपस्थित गराएर ती चाहिँ खोलेर पानी निकास दिने तर्फ हामी सबैको ध्यान जाओस्। छ बजेट अवश्य पनि खर्च गरौँ, तर बर्खामा गर्ने बजेटको खर्च भनेको थायी होइन, अस्थायी हो। अब यहाँ सभासदले उठाउनु भएको छ, यो प्रदेशको कुरा पनि उठाउनु भएको छ, मैले त्यही हो जस्तो लाग्यो। हामी निश्चितै रूपमा यो नगरसभा वर्षमा दुई पटक हुन्छ, तर पनि यो नगरसभा अत्यन्तै महत्त्वपूर्ण नगरसभा हो। अहिलेसम्म 5 नम्बर प्रदेशको अहिलेसम्म राजधानी कहाँ हो अहिलेसम्म तय हुन सकेको छैन, अहिलेसम्म तय हुन सकेको छैन। बाँके बर्दियाका जनता एकजुट भएर, एकमत भएर हामीले प्रदेश नम्बर 6 मा नै हाम्रो चाहिँ राजधानी हुनुपर्छ भन्ने कुरामा हामी सहमत सबै हुनुपर्दछ। हामी प्रदेश 6 नम्बरमा जति हामीलाई सहज हुन्छ, सजिलो हुन्छ, पाएक पर्छ त्यति 5 नम्बर प्रदेशको दाङको एरियाभित्र बाहेक अन्त हामीलाई पाएकै पर्दैन। हामी असाध्यै दुःखद अवस्थाबाट अगाडि गुज्रनु पर्ने हुन्छ र प्रदेशको माग गरिरहँदा यो नगरसभाले प्रदेशको माग 6 नम्बर प्रदेशमै हुनुपर्दछ, 5 नम्बर के अरे हामी बाँके बर्दियाका जनताको 6 नम्बर प्रदेशमा हामीलाई गाभिनुपर्छ भन्ने चाहिँ जोरदार माग गर्न चाहन्छु। साथीहरूले समर्थन गर्नुभएको छ। यो कुरो यो 75-76 को वर्ष हाम्रा लागि केही महत्त्वपूर्ण उपलब्धिहरू हामीले हासिल गरेका छौँ। त्यो अन्य हाम्रा योजनाहरू कति सफल भए, कति अधुरा छन्, कति हुँदैछन्, त्यसको चाहिँ समीक्षा यो अन्त्यसम्ममा मैले हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई भनिसकेको छु। जस्तो सुकै काम छोडेर पनि हाम्रो महत्त्वपूर्ण काम भनेको, महत्त्वपूर्ण योजना भनेको यो हाम्रो नगरसभा थियो, यो आजदेखि सम्पन्न हुँदैछ। अबदेखि हामीले वर्षभरिमा कति योजना चाहिँ हाम्रा सञ्चालित थिए, कति योजना चाहिँ पुरा भए, कति योजना बाँकी छन्, यसको सम्पूर्ण आर्थिक लगायतको सम्पूर्ण लेखाजोखा सहितको सार्वजनिक गर्नका निमित्त हामी तयारीतिर लागौँ। जनताले माग गरेको छ, हामी आफै नगरपालिकाभित्रको परिवार हो, आफैले माग गरिरहेका छौँ। तर पनि आफै आफ्नै परिवारभित्रको, आफ्नै कार्यालयभित्रको चाहिँ योजना, खर्च, यो सबै कुराहरू के कति भयो, कसरी भइरहेछ भन्ने कुराको चाहिँ हामी आफै खोजी गरेका छौँ, आफैलाई थाहा छैन। यो आश्चर्यकै कुरो भएको छ। वास्तवमा 3-3 महिनामा, 4-4 महिनामा हुनुपर्थ्यो, हामीले चाहिँ कमजोरी गरेका छौँ। त्यो कमजोरीलाई पुरा गर्नका निमित्त उता गर्न सकेनौँ, यो अन्तिममा वर्षभरिको अन्तिममा यो समीक्षा गर्न जरुरी छ। समीक्षाको लागि तयारी राख्न मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यहीँबाटै निर्देशन गरेको छु। अन्तर्राष्ट्रिय सम्बन्ध पनि एउटा हाम्रो लागि ठुलो, तर चाहिँ साँच्चीकै राष्ट्रकै स्तरबाट हेर्ने हो भने सानो भए पनि एउटा अन्तर्राष्ट्रिय सम्बन्ध हामीले कायम गर्न सफल भएका छौँ। जो सानो चिज भए पनि हाम्रो लागि त्यो ठुलो हो। विपद व्यवस्थापन, विपद पर्दा बाढी, आँधीहुरी र भूकम्प आउँदा पूर्व सङ्केत गर्ने सेन्सर मेसिन मित्र राष्ट्र ताइवानको पनि गृह अन्तर्गत रहने NCDR भन्ने एउटा संस्थाले हामीलाई उपलब्ध गराएको छ। हामीलाई त्यो मेसिनहरू प्राप्त हुँदैछ, त्यसको भन्सार छुटको लागि हामीले कारवाही गरिरहेका छौँ।
भन्सार कर छुट हुने कि नहुने अन्यल छ। कसैले हामीलाई दान दिने, निशुल्क दिने, हामी भन्सार कर छुटाउन खोज्दा हामी चाहिँ सरकारसँग चाहिँ साह्रै छुट्नुपर्ने, बुझ्दा बित्तिकै सरकारले दिनु पर्थ्यो, पर्छ, पर्ने हो। तर कता कता अलमल भइरहेको छ। कहाँ के लेख्नुपर्ने, कहाँ के कागज पुर्याउनु पर्ने, कहाँ के गर्नुपर्ने, कहाँ मूल्यको बिल आइपुग्नु पर्ने, यस्ता थुप्रै कुराले झन्झट गराएको छ। र त्यसको लागि अहिलेसम्म उसले आउने जाने खर्च लगाए, त्यहाँ बस्ने खाने खर्च लगायत करोड त आउने जानेको, त्यहाँ तालिम दिनेदेखि लिएर थुप्रै करोड त छुट्टै व्यक्तिहरूलाई चाहिँ यहाँबाट आउँदा जाँदाको खर्च गरिरहेको छ। र अब मलाई लाग्छ केही दिन भयो त्यो मेसिन यहाँ आउँदा बित्तिकै एउटा ठुलै टिम आउँदैछ। त्यो टिमले हाम्रा चाहिँ 6वटा स्थानमा कोहलपुर नगरपालिका र 6वटा स्थानमा बैद्यनाथ नगर गाउँपालिकाको 6वटा स्थानमा, यहाँ 6वटा गरेर 12वटा स्थानमा ती मेसिनहरू जडान गरेर गरिसक्दा बित्तिकै तुरुन्तै उनको डाइरेक्टर फेरि यहाँ हस्तान्तरण, त्यो जडान भइसकेपछि फेरि हस्तान्तरण गर्न आउँदैछन्। त्यति चासो छ यहाँका जनता विपदबाट बचुन् र यो सहयोग गरौँ भन्ने मनदेखि नै भएर एनसिडिआर भन्ने संस्थाले यहाँ त्यस्ता सेन्सर मेसिनहरू दिएको छ र आफै आउँछ जान्छ, थुप्रै खर्च गरेको छ। त त्यो सम्बन्ध पनि गहिरो सम्बन्ध हो, त्यो सम्बन्ध पनि असाध्यै महत्त्वपूर्ण हो। जडान गर्न 9 गते आइपुग्ने, श्रावण 9 गते भन्ने चाहिँ खबर आएको छ अहिलेसम्म। त्यसो भएको हुनाले यो अन्तर्राष्ट्रिय स्तरको एउटा सम्बन्ध सानै सहयोग भए पनि त्यो सम्बन्ध पनि गाढा सम्बन्ध, मायाको सम्बन्ध र यहाँका जनता त्यो जोखिमबाट बचुन् भन्ने एउटा गहिरो सोच ताइवानका एनसिडिआर संस्थाले राख्यो। यसको लागि यो नगरसभाबाट ताइवानी एनसिडिआर संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैले ताली पनि बजाइदिउँ एकचोटि। मेरो इच्छा शक्ति मात्रैले हुँदो रहेछ, प्रमुख प्रशासकीय अधिकृतको इच्छा शक्तिले मात्रै हुँदो रहन्छ। इमान्दारिता, वफादारिता, यो सबै गर्दा गर्दै पनि तपाईँ हामी चाहिँ वडाध्यक्ष सदस्यहरूको इमान्दारिताले, इच्छा शक्तिले मात्रै हुँदो रहन्छ। कहीँ कतै थुप्रै ठुलो परिवार छ, ठुलो परिवारभित्रको कसैको इच्छा शक्ति, कसैको सोच सानो कुरो कमजोरी गरिदियो, सानो कुरो चाहिँ छुटाइदियो, त्यसले ठुलो चाहिँ क्षति हुने हुँदो रहेछ। हामीले गर्दै गर्दा अहिले उपमेयरले पनि उठाउनु भयो, उहाँले पनि बुझ्नुभयो होला, नबुझे पनि बुझ्नुहोस्। कुनै योजना पछि आए, ती योजनालाई समाउँदा समाउँदै अहिलेसम्म सम्झौता हुने कतिपय योजना त तिनी नछुटुन्, अर्को वर्ष पनि यसले निरन्तरता पाओस् भन्नका खातिर अहिलेसम्म मैले बुझेसम्म ठुला योजनाहरूमध्ये हामीले सम्झौता गरिरहेका छौँ। कतिपय योजनाहरू सञ्चालन भएर पनि केही 25%, 30%, केही केही योजनाहरू 50% निर्माण भइरहेका छन्। विद्यालयहरू लगायत रोड एउटा भर्खरै अब 2-4 दिन भए पनि सुरुवात भयो भन्ने सन्देश दिने र अर्को वर्ष त्यसले निरन्तरता पाओस्, त्यो बजेट अर्को वर्ष पनि आओस् भनेर हामीले जोड्दैछौँ। पछि आउने र त्यसको टेन्डरको प्रक्रिया खरिद बिक्री ऐनको अप्ठ्यारा परिस्थितिमा के अरे अप्ठ्याराले के अरे टेन्डरमा जाँदा लामो समय लाग्ने, कम्तीमा पनि एउटा टेन्डरको 50 दिन, लगभग 50 दिन, 45 देखि 50 दिन लाग्दो रहेछ। यो विडम्बना कमसेकम पनि अलि छोटो समय भयो, अलि अहिले मानिलिउँ 10-15 दिन काम गरिसक्दै थियो होला पछि आएको भए पनि। अहिले त्रिपुरागढदेखि इन्द्रेणी चोक सुर्खेत रोडसम्म हाम्रो एउटा रोड अहिले भर्खरै सम्झौता भएको छ। एउटा रोड हाम्रो पुरानो पिपल बोर्डदेखि पछाडि शिव मन्दिर भन्ने उसमा करिब करिब 2.5-3 करोडको, 4 करोडको हो क्यारे अहिलेको एजेन्ट के अरे त्यो अहिलेको बजेट मात्रै हो, थप अर्को वर्ष चाहिँ जोड्दाखेरि अथवा सम्पन्न हुँदा 2 करोड 60 लाखले मात्रै त्यहाँ पुग्दैन, के अरे 2 करोड 60 लाखले मात्रै, अनि बढी नै लाग्छ शिव मन्दिरसम्मको कालो पत्रै हो। 60% नगरपालिकाको, 40% सङ्घीय सरकारको जोडेर त्यो टेन्डर निकालेर टेन्डरको मूल्याङ्कन गर्दा मात्रै जानकारी भयो। ल हेर्नुहोस् त गर्ने के हो, कसको टाउकोमा हान्ने, कसलाई गाली गरेर के हुने? बिग्रियो त बिग्रियो। हाम्रा प्राविधिकले कमजोरी गरेछन्, त्यो टेन्डरमा हाल्नुपर्ने चिज केही पनि हाल्दैनन्। उनी सरुवा भएर गए, यहाँ मूल्याङ्कन गर्दै गर्दा भेटियो। अब भेटिएर के गर्नु, पस्ताउनु सिवाय अरूको कामै भयो, पस्ताएर बस्ने कुरा रह्यो। त्यो योजना छुट्यो, फिर्ता गयो। यस्तो स्थिति हो। कतिपय प्राविधिबाट कमजोरी गर्दा हुँदा, कतिपय अन्य कर्मचारीबाट कमजोरी हुँदा यस्ता ठुला ठुला योजनाहरू प्रभावित हुँदा रहेछन्, पछि परिँदो रहेछ। इमान्दारिता सबैमा हुनु पर्यो। अलिकति ध्यान पुर्याएर सचेत सतर्क भएर काम गर्दा बेस हुन्थ्यो, भएन। हाम्रो योजना यति ठुलो योजना चाहिँ छुट्यो, पस्ताव छ अहिले, अब गर्ने के? यस्तै यस्तै हुँदो रहेछ। अब यसले हामीलाई चाहिँ धेरै पछि पारेको छ। अब जहाँसम्म मलाई लाग्छ पहिलो वर्ष केही बुझेकै छैनौँ, अर्को वर्ष केही गरौँला। अर्को वर्ष आयो, अर्को वर्ष पनि के के गर्दा हामी चाहिँ धेरै पछाडि पऱ्यौँ, योजनाहरू पछि परे, अहिलेसम्म सम्झौता हुँदैछन्, सानातिना योजना पनि चाहिँ अहिले सञ्चालन हुँदैछन्। त त्यसो भएको हुनाले यो साह्रै कमजोरी भएकै छ। कमजोरीलाई स्वीकार्नुपर्छ, जसले स्वीकार्दैन त्योले फेरि काम गर्न सक्दैन, स्वीकार्नुपर्छ। यो वर्ष श्रावण वर्षा झर्दा बित्तिकै भदौदेखि हामी पक्कै पनि हाम्रा प्राविधिकहरूबाट हाम्रा चाहिँ योजनाहरूतर्फ हामी चाहिँ अहिले इस्टिमेट गर्ने तयारी गर्ने, कार्तिक मङ्सिरदेखि चाहिँ टेन्डर खोल्ने र माघभरिमा चाहिँ टेन्डर सदर भएर आशयपत्र जारी गर्ने र सम्झौता गरिसक्ने, फागुन लगत्तै हामी चाहिँ हरेक योजना, अरू योजना चाहिँ उतातिर सञ्चालन गर्ने, कतिपय योजनाहरू जो कालोपत्रे गर्नुपर्ने हुन्छ, अलि गर्मीको याम चाहिन्छ, त्यस्तो योजनाहरू चाहिँ फागुनदेखि सुरुवात गरिहाल्ने, वैशाख लाग्दा लाग्दा सबै योजनाहरू सम्पन्न गर्ने गरी हामीले योजना बनाएर लाग्नुपर्दछ। सम्पूर्ण कर्मचारी मित्रहरूको, हामी सबै जनप्रतिनिधिहरूको एकजुट एक मन एकताका साथ हामी यो तरिकाले गयौँ भनेपछि हामी अरूभन्दा अगाडि हुन्छौँ, सफल पनि हुन्छौँ। यसरी जानुपर्छ भन्ने मेरो चाहिँ आफ्नो सोच छ। डिपिआरहरू जे जे गर्नु छ कार्तिकसम्ममा मङ्सिर लाग्दा लाग्दा सकिसक्ने, त्यसपछि चाहिँ टेन्डरतिर जाने र साना योजनाहरू चाहिँ यही बिचमा दसैँ अगाडि पछाडि, त्योहार अगाडि पछाडिदेखि सुरुवात गरिहाल्ने, यसरी चाहिँ जानुपर्दछ भन्ने चाहिँ सोच छ। त्यही अनुसार हामी सबै लागौँ भन्ने चाहिँ हार्दिक आग्रह गर्दै यो पाँचौँ नगरसभाको सातौँ दिनको अन्तिम समापन, अन्तिम क्षणमा पुग्दै गर्दा कतिपय आफ्ना विचारहरू राख्दै गर्दा, कतिपय विषयमा बहस छलफलहरू चलाउँदै गर्दा कतिपय साथीहरूका मन दुखे होलान्, कतिपय साथीहरूका मनलाई सन्तुष्टि दिलाउन सकिएन होला। तर पनि अन्तिममा यो एउटा विशेषता हो, अन्तिममा गत वर्ष पनि हामीले गऱ्यौँ, यो वर्ष पनि गऱ्यौँ, अन्तिममा आएर हामी चाहिँ सहमतिमा पुगेका छौँ, सल्लाह सुझाव र सहमतिमा पुगेका छौँ। अन्तिममा भएका हाम्रा चाहिँ जति पनि एजेन्डाहरू छन् सर्वसम्मतले पारित भएको छ। यो नै ठुलो उपलब्धि हो, यो नै ठुलो चाहिँ एउटा राम्रो प्रक्रिया हो। त्यो प्रक्रियालाई हामीले पुरा गरेका छौँ। सम्पूर्ण सभासदहरूलाई, पत्रकार बन्धुहरूलाई, यो नगरपालिकामा खट्नुहुने सम्पूर्ण कर्मचारी मित्रहरूलाई र यसमा अन्य बाहिरबाट सहयोग गर्ने अन्य सहयोगीहरूलाई, यो नगरसभाका निमित्त सहयोग गर्ने सहयोगीहरूलाई हार्दिक कोहलपुर नगरपालिकाको र मेरो व्यक्तिगत धन्यवाद दिँदै, सङ्घीय सरकारमा पक्ष र प्रतिपक्ष छ, एउटा जबरजस्त ठुलो पुरानो पार्टी बाहिर छ, एउटा पुरानो पार्टी बहुमतमा छ, अझ अरू केही दललाई चाहिँ लिएर ऊ सरकारमा छ, दुई तिहाई बहुमतको सरकार छ। त्यहाँ सरकारका हरेक गतिविधिहरूलाई आलोचना गर्ने, सतर्क र सचेष्ट बनाउँदै अगाडि बढाउने, सही बाटो देखाउनेतर्फ विपक्षीको धर्म हो र त्यो अनुसारको चाहिँ भइरहेछ। तर यहाँ म के भन्छु भने आदरणीय हाम्रा सम्पूर्ण सभासदहरूलाई, हामी पक्ष प्रतिपक्ष होइनौँ। यदि स्थानीय सरकार हो भने, मानेका छौँ भने प्रमुख प्रधानमन्त्री हो, उपप्रमुख उपप्रधानमन्त्री हो, सम्पूर्ण वडाध्यक्षहरू मन्त्रीहरू हुनुहुन्छ, कार्यपालिकाका सदस्य मन्त्रीहरू हुनुहुन्छ। यो त एउटा सरकार हो, पक्ष र प्रतिपक्ष होइन।
सरकारले गरेका गतिविधि जो सरकारमै नरहेका पार्टीले आलोचना गर्छ र त्यसले सही बाटो देखाउँछ र त्यो बाटो हिँडाउन बाध्य गराउँछ जो सरकारमा छ त्यो दललाई। यहाँ त्यो होइन, मेरो त्यस्तो सोच भएको हुनाले सब एकता, एक मना, एकजुट, हरेक उसमा चाहिँ बहस छलफल गरौँ, तर अन्तिममा चाहिँ सहमतिमा जाउँ। कोहलपुर नगरपालिकालाई केही गरौँ गर्लान् भनेर जनताले हामीलाई विश्वास गरेर पठाएका हुन् र हामी चाहिँ केही गरेर देखाउँ। गर्न त गरि नै रहेछौँ, राम्रो भए पनि नराम्रो भए पनि गर्छौँ, तर राम्रोभन्दा राम्रो गरेर देखाउनका निमित्त तपाईँ हामी चाहिँ एकले अर्कोलाई सल्लाह सुझाव दिने होइन, यहाँनिर हाम्रो कमजोरी भइरहेछ, यसलाई यसो गर्दा अझ राम्रो हुन्छ है साथी हो भन्दै अगाडि बढौँ, यही नै राम्रो होला। हामी चाहिँ द्वन्द्व चलाएर दोहोरी चलाएर अगाडि बढ्यौँ भनेपछि हामी तँभन्दा म के कम भन्दै अगाडि बढ्यौँ भने पक्कै पनि कोहलपुर राम्रो बन्दैन। यसतर्फ सबै सभासदहरूको ध्यान जाओस् भन्ने आग्रह गर्दै अझ एउटै मनपेट एउटै आत्मा बनाएर अगाडि बढ्नका निमित्त सबै सभासदहरूलाई हार्दिक आग्रह गर्दै पाँचौँ नगरसभालाई सबै पक्षलाई धन्यवाद दिँदै, हाम्रा सभासदहरूलाई पनि धन्यवाद दिँदै, सबै पक्षलाई धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू पनि अन्तिम क्षणको अन्तिम समयको आफ्ना भनाइलाई पनि यहाँ अन्त गर्दै म यो नगरसभा अन्त भएको घोषणा गर्दै मेरा भनाइलाई अन्त गर्दै पनि बिदा हुन्छु। धन्यवाद।